मन्त्रीपरिषदको बैठकमा आज 10वटा प्रस्तावहरूमा छलफल भयो, जुन यस प्रकार छन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको पशुपक्षी बजार प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2075लाई स्वीकृति गर्ने निर्णय भएको छ। सामाजिक विकास मन्त्रालयको व्यावसायिक सिपमूलक तालिम सञ्चालन कार्यविधि 2075लाई स्वीकृत गर्ने निर्णय भएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको वन तथा जलाधार व्यवस्थापनतर्फको कार्यक्रम सञ्चालन मार्गदर्शन 2075लाई स्वीकृत गर्ने निर्णय भएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयकै प्रादेशिक पर्यटन विकास एवं व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयकै प्रादेशिक वातावरण संरक्षण एवं व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदा तर्जुमा गर्न त्यसलाई पनि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। आन्तरिक मामला तथा कानुन मन्त्रालयको हाम्रो प्रदेशको महत्त्वपूर्ण चाड माघी पर्व, माघे सङ्क्रान्ति आउँदो चाहिँ माघको पहिलो दिन 1 गते सार्वजनिक बिदा दिने हामीले निर्णय गरेका छौँ, एक दिनको लागि। सामाजिक विकास मन्त्रालयकै अर्को प्रस्ताव अनुदान तथा सहायता रकम निकासा एवं कार्यक्रम कार्यान्वयन कार्यविधिलाई पनि स्वीकृत गरेका छौँ। त्यसै गरी प्रदेश सभाको तेस्रो अधिवेशन, जसलाई हामी हिउँदे अधिवेशन पनि भन्ने गर्छौँ, यसलाई चाहिँ यही 2075 माघ 4 गते शुक्रबारका दिन 2 बजे बस्ने गरी बैठक आह्वान गर्न माननीय प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। त्यसै गरी प्रदेश पर्यटन विकास आयोजना कार्यान्वयन इकाई सञ्चालन कार्यविधिलाई पनि हामीले स्वीकृत गरेका छौँ र चाहिँ सुदूरपश्चिम प्रदेश अस्पताल व्यवस्थापन समिति गठन आदेशलाई पनि हामीले स्वीकृति प्रदान गरेका छौँ।